मजा छ गाइज, आनन्द आउँछ होइन। यसरी सुते पनि मिल्छ गाइज, कोही आउँदैन गाइज, मजा आएको छ। Hey guys, good morning, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा हजुरलाई स्वागत छ गाइज। अहिले बिहानको 9 बजिसकेको छ, बिदाको दिन गाइज, घरमै छु गाइज। आज म चाहिँ बिहानै सबै यो हरियो सब्जीहरूलाई गोरमेल गरेर बसेको गाइज होइन। यो त सकिसक्यो गाइज। अब यता चाहिँ यो सबै यो ठुल्ठुलो यो प्लान्टहरू अस्ति चाहिँ भित्र हालेको थियो गाइज होइन, हिउँले गरेर पुरै सेताम्मे गाह्रो हुन्छ नि त यिनीहरूलाई सर्भाइभ हुन। अनि आज चाहिँ सब गोरमेल गरेर यहाँ बाहिर राखिदिएको छु गाइज। स्टिल हाम्रो यहाँ मुन्तला बाँकी नै छ गाइज है, यहाँ स्टिल मुन्तला बाँकी नै छ, मजाले फलेको छ। अनि यसको पातहरू पनि मैले पुछिदिएको छु। अझै के केमिकल छ होला गाइज, कुनै कुनै मैले पुस्न बिर्सिएको छु रहेछु गाइज। यहाँ व्हाइट व्हाइट यस्तो छ है। अनि यहाँ मिन्ट छ गाइज, यहाँ मिन्ट झपक्कै मजाले ग्रो भइरहेको छ गाइज मिन्ट होइन। अनि यहाँनिर चाहिँ गाइज थेम पनि छ गाइज, थेम है। यो लगायो भने चाहिँ लामखुट्टे भाग्छ अरे गाइज, मैले टिकटकमा सुनेको हो कि होइन होला थाहा चाहिँ भएन गाइज है। यो प्लान्ट लगायो भने चाहिँ लामखुट्टे, यसको बास्ना दामी आउँछ अनि यसले चाहिँ लामखुट्टे पनि भाग्छ अरे गाइज होइन। अनि यो स्ट्रबेरीको बोट भयो गाइज, यहाँ छ्यापीको बोट छ थोरै। अनि यहाँ पनि सबै स्ट्रबेरी गाइज, यहाँ छ्यापी। अनि यहाँ एउटा गोदावरी फुल छ गाइज, हामीले बाहिर कहाँ भित्तामा देखेको सारेको गाइज, अहिले आइरहेको छ बोट है। ल गाइज अब म खाना खानेछु, खाना खान जाउँ है त, let's go. Okay finally guys खानासाना खाएर सर्लक्क फ्रेस भएर चाहिँ म चाहिँ एकछिन रेस्ट गरेर डिसिएम मार्केट आएको छु। यहाँ चाहिँ गाइज बिउ बिजन मजाले पाइन्छ, फुलहरू पनि पाइन्छ। अनि कारण किन भन्दा अब म खेत जान लागेको छु गाइज, खेतमा रोप्नु पनि पऱ्यो नि त, के कति आएको छ खेतको हालखबर के कति छ म देखाउने छु। सबभन्दा पहिले चाहिँ हामी यहाँबाट बिउ छान्नेछौँ, बिउ के कति छ म देखाउने छु। Let's go guys. ल गाइज दायाँ बायाँ यहाँ हेर्नुहोस् गाइज फुलहरू हो, यहाँ सब फुलको बिउ हो गाइज, यहाँ सब फुल गाइज। अब मौसम अनुसारको फुलहरू है। ओ यो नेपालमा हुने फुल रहेछ गाइज यस्तो होइन, यो बब्बाल छ है, यो पनि दामी छ। यो पनि गाइज कुकुरे फुल पनि यहाँ बेच्नलाई राखेको रहेछ गाइज। यहाँ सयपत्री फुल होइन त गाइज, हामीले कुकुरे फुल भनेर फाल्छौँ नि होइन। यहाँ यस्तो दामी राखेको छ, यहाँ पनि फुल छ, यहाँ पनि फुल छ गाइज होइन। अनि मलाई चाहिँ के दामी लाग्यो भन्दा यहाँ चाहिँ होइन गाइज मिन पनि पहिलोचोटि मैले देखेँ गाइज, मिन पनि रहेछ गाइज यहाँ होइन। अनि यहाँ गाइज यहाँ गोरुबेलाको बिउ भयो गाइज यो है, यो सब गोरुबेलाको बिउ। अनि यहाँ धनियाँको बिउ छ गाइज होइन, 200 रुपियाँको हाराहारी 217 छ, एउटा मात्र बोट गाइज, एउटा बोटको 270 रुपियाँ गाइज धनियाँको बोट। ओके फाइनली गाइज खेतमा पनि आइयो गाइज। फाइनली खेतको हालखबर चाहिँ यस्तो प्रकारको छ है। यस मौसम पनि आज राम्रै छ गाइज है, बादल भए पनि शीतल शीतल मौसम छ। खेतको हालखबर यस्तो छ। अब के कति अस्ति हामीले रोपेको ग्रो कति भयो म तपाईँहरूलाई देखाउने छु गाइज है। अनि यहाँ बिउ बिजन पनि छ गाइज। आइयो गोरुबेलाको बोट दुई बोट छ। अनि यहाँ काउली बन्दा यस्तो लिएर आएको छु, हेरौँ है त के हुन्छ। अब यो रोप्नु पर्ने छ गाइज। ल गाइज फाइनली आलुको ड्याङहरू यस्तो प्रकारको भइरहेको छ यो समय। थोरै थोरै घाँस आएको छ गाइज, अब यो घाँस निकाल्नु पर्ने छ। आज विशेष आलु रोप्नलाई चाहिँ आएको हो ल गाइज। अनि यहाँ प्याजहरू चाहिँ यस्तो प्रकारको भएको छ होइन। यो चाहिँ अब कस्तो प्याज हुन्छ, गेरो खाने हो कि दाँत पात खाने हो प्याज चाहिँ थाहा भएन गाइज होइन। लगाएको छु, प्याज चाहिँ सबसे राम्रो भएको छ। त्यसपछि चाहिँ गाइज यहाँ चाहिँ यो पालुङको बोट गाइज है, हामीले लगाएका पालुङहरू यहाँ आउन थालेको छ, यस्तो भएको छ पालुङ होइन। खुर्सानी र पालुङमा कन्फ्युज भइरहेछ, तर यो पालुङै हुनुपर्छ है गाइज, यस्तो प्रकारको। ल फाइनल गाइज भिडियो बनाउने चक्करमा यहाँ सबै तोरीको गेराहरू यहाँ झरेको छ होइन गाइज। ल यस्तो त छ ढङ्ग ढङ्ग मरुमा। ल गाइज यहाँ अनि लसुन पनि आएको रहेछ होइन गाइज। ल गोर्ने टाइम भयो त गाइज, कमेन्ट गर्नु त। यहाँ यत्रो आइरहेछ, यत्रो आइरहेछ, यहाँ पनि आएछ, यहाँ पनि आइरहेछ होइन। कुनैमा आउनु बाँकी नै छ गाइज। यो यस्तो बोटै माथि देखिरहेछ पोटी नै गाइज है। अरू चाहिँ स्टिल यस्तो छ गाइज जमिन मात्र। अनि त्यहाँ चाहिँ छिमेकीहरूको हो है उता। त प्रायःले यहाँ प्याज लाउने गरिन्छ गाइज यो समयमा, प्याज तन्ना तन्छ। अनि यो खालीमा चाहिँ अब आलु रोप्ने होला गाइज है। फाइनल गाइज यहाँ चाहिँ आलु कटिङ हुँदैछ रोप्नको निम्ति होइन गाइज। अनि यहाँ चाहिँ यसरी काटेर यहाँ चट्ट हालिसकेपछि चाहिँ यो आलुलाई चाहिँ एक प्रकारको यहाँ के एउटा खरानीको धुलो जस्तो छ होइन, यसमा यसरी ठ्याप्प डिप गरेर यस्तो बनाएर रोप्नुपर्छ अरे गाइज है त।
के हुन्छ हेरौँ है त। यो आलु सही देखेँ ल गाइज। फाइनल्ली यहाँनिर चाहिँ बिस्तारै ल बिस्तारै ल बिस्तारै, हतार नगरौँ। म तपाईँहरूलाई एउटा चिज देखाउँछु गाइज है। ऊ त्यहाँ रुखमा गाइज, ऊ त्यहाँ रुखमा के छ त गाइज? रुखको तल है त। जापानमा म तपाईँहरूलाई देखाइदिनेछु होइन, भाग्ला नि फेरि गाइज। यो के हो? यो कालिज हो कि होइन? ल भन्नुहोस् गाइज, कालिज हो कि होइन यो कालिज? यसको घरै यहीँ हो गाइज। यस्तो दामी छ ल हेर्नुहोस् यसको घर। पहिलाको भ्लगमा पनि मैले राखेको छु। यो यहाँ जान्छ, यहाँबाट यता भाग्छ, यति नै हो यसको घर। अब हामी उता गयो भने यता आइहाल्छ यो। हेर्नु है त गाइज, यस्तो खतरा छ त कालिज। यहाँ चाहिँ के लगाइरहेको रहेछ है, कस्तो राम्रो। यो चाहिँ के हो? यो त घाँसै हो, यो त लगाइरहेको होइन, घाँसै हो। अनि यहाँ चाहिँ पुरै सागहरूलाई छोपेर राखेको रहेछ। अनि यहाँ पनि मजाले प्रशस्त फुल आइसकेको छ। अनि अब हामी यता जान्छौँ नि होइन, यता जाने बित्तिकै उता भागिहाल्छ, यस्तो चलाक छ कि। यसको यो भाले हो गाइज। यहाँ पोटी पनि छ गाइज, पोटी चाहिँ यसले कुरिरहेको हुन्छ है त। भागिसक्यो गाइज, कस्तो फास्ट, यस्तो फास्ट भाग्छ कि यो। चरा जस्तै, चरा जस्तै भाग्यो गाइज, भाग्यो भाग्यो भाग्यो, भागिहाल्छ। चुच्चु गऱ्यो, उड्नु पनि उड्छ गाइज, अलिअलि उड्छ। भाग्यो कुरकुर कुरकुर, कस्तो दामी। ल बाई गयो गाइज। यहाँ चाहिँ फेरि मार्ने सार्ने भने केही पनि गर्नु हुँदैन गाइज। यहाँ देख्यो भने हेर्ने, मनोरञ्जन गर्ने, यस्तो भिडियो पनि खिच्न अझ गाह्रो हुन्छ, यहाँ मिल्दैन, देख्यो भने कराउँछ होइन। अनि यहीँ नजिकै हाँस टनाटन पाउँछ, हेर्ने हो, केही गर्ने होइन। हाँसको अन्डा छ भने घरि अन्डा समेत चलाउनु हुँदैन गाइज। यहाँ पुलिसले देख्यो भने चाहिँ कडा नियम लाग्छ होइन। यो भिडियो पनि सुरु गर्नु हुँदैन, भिडियो सुट गरेर हाल्यो भने पनि नराम्रो हुन्छ। त्यही भएर धेरै तिनीहरूलाई डिस्टर्ब गर्ने काम चाहिँ गर्नु हुँदैन। ल गाइज अब कामतिर जाउँ, let's go. Okay final guys, अब चाहिँ फाइनल काम बाँकी छ गाइज। अब चाहिँ आलु रोप्ने काम सुरु भइसकेको छ होइन। यहाँ आलुलाई अब मैले चाहिँ बक्समा राखिसकेको छु। अनि यहाँनिर अब आलुलाई चट्ट चोपल्ने कुरा पनि छ होइन गाइज। चट्ट यो टिका लाउने हो गाइज यसरी होइन, सर्लक यसरी छिराएर टपाक लगाएपछि यस्तो हुँदछ। अनि रोप्ने हो गाइज होइन। अनि कस्तो हुन्छ ग्रो अब पछिको भ्लगमा म तपाईँलाई देखाउने छु गाइज। लास्टै पानी प्यास लागिसकेको छ गाइज होइन। स्टिल घाम यहाँ छ गाइज होइन, घामै छैन, पुरै फिक्का घाम लागिरहेछ, तैपनि गर्मी भयो गाइज होइन, गर्मी छ। पानी प्यास पनि लागिसक्यो, पानी पनि ल्याएको छैन गाइज। के हुन्छ हेरौँ है त गाइज। ल गाइज अब म आलु रोप्नेतिर जान्छु। Let's go guys together. English भाषामा ठोकिदिन्छु म त। Let's go. ल गाइज आलु होइन ठ्याक्कै यो तरकारी खानु मिल्ने नै आलु छ होइन। बिउ पनि राम्रो आएको छैन, आउँछ गाइज होला जस्तो मलाई लागिरहेछ होइन। अनि यस्तो छ बिउ चाहिँ हालखबर है। अनि आलु हेर्नु पुरै तरकारी खानु मिल्ने जस्तो, कुनै हाम्रो नेपालतिरको आलु त चौरी पऱ्यो हुन्थ्यो होइन। यहाँ चाहिँ पोटिलो आलु छ, पोटिलो फल्छ होला नि त। ल गाइज यो यस्तो छ होइन, टक्क यो यसरी चोपल्ने हो, then यसरी ठ्याक्क राखिदिने हो गाइज है त। है त ल गाइज सुरु गरेँ है मैले सबै। ल अनि सकेपछि भेटौँला फेरि। आयो गाइज ढाड, मेरो ढाड। सागको लागि चाहिँ दुःख गर्नु पर्दैन नि गाइज। सब साग हो गाइज यो सब। ल यति सागै साग छैन, यो मुन्टाहरू कति खाने गाइज। यहाँ छ, ऊ यहाँ यो त भाँचेर पनि लगिसकेको रहेछ, यहाँ कति छ यो हेर्नुहोस् गाइज। सागको लागि नढोका गाइज। यो पनि खान मिल्छ नि गाइज, यो पनि खान मिल्छ है, तर कसरी चाहिँ थाहा छैन, तर यो खान मिल्छ। ल गाइज चाहिँ अब यो चाहिँ किन यस्तो राखेको होला भन्नुहुँदा चाहिँ यहाँनिर साकुराको बोट चाहिँ सबै साकुरा फुल्छ गाइज। यहाँ सेताम्मे पुरै पिङ्क हुन्छ होइन, अनि यहाँ चाहिँ पुरै येल्लो हुन्छ गाइज। त्यही भएर चाहिँ यो सोको लागि रोपेको हो, तर थोरै थोरै लगेर खाँदा चाहिँ केही फरक पर्दैन गाइज है त। टु बी कन्टिन्यू गाइज काम। आयो गाइज, आयो आयो हो ल गाइज, कामै गर्नु दिँदैन, कामै गर्नु दिँदैन। यस्तो हो गाइज, यस्तो प्लेन आइरहेको छ, कहिले कहिले हेलिकप्टर आउँछ गाइज, सधैँ फरक फरक प्लेन आउँछ नि। फेरि नम्बर प्लेट चेक गर्नु होला नपत्या। दामी छ गाइज। ल अब चाहिँ शीतल मौसम छ गाइज है। अब आलु आधी चाहिँ रोप्नु सक्यो गाइज, अब आधी बाँकी नै छ होइन।
फेरि आधी बनाएर रोपेको होइन गाइज, आधी प्लट चाहिँ सक्यो भन्नु खोजेको है त गाइज। ल कन्टिन्यू कन्टिन्यू। ल ओके फाइनल्ली गाइज होइन, आलु चाहिँ मैले चाहिँ पुरै सबै राखिसकेको छु। अब चाहिँ म यिनीहरूलाई पुरै गाड्ने छु गाइज होइन, पुरै आलुको पुरै यहाँ अब गाड्ने कार्यक्रम हुँदैछ गाइज है। ल ओके फाइनल्ली गाइज मजा आयो गाइज, काम सकियो, लगभगै काम सकियो भने पनि हुन्छ होइन गाइज। अनि मेरो यहाँ साइड साइडमा तपाईँले देख्न सक्नुहुन्छ सानो सानो पुरै फुलहरू फुलिरहेको छ, लाइक होइन स्काईमा ताराहरू चम्किरहेको छ, क्लिक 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 छ है गाइज। मजा आयो गाइज। आहा यत्तिकैमा सुतेर जानु पाए त गजब हुन्थ्यो। ल एकछिन थकाइ मार्ने हो गाइज। ल ओके फाइनल्ली गाइज अहिले चाहिँ काम सकेको अवस्था छ गाइज। अब म त हात खुट्टा धुनलाई बाहिर त म बाहिर हो गाइज, हात खुट्टा धुनलाई धारा चाहिँ जान लागेको छु गाइज होइन। यहाँ चाहिँ यो अस्ति नैको बोट हो गाइज है, यो उमेशुको बोट हो होइन गाइज। यहाँ नखाने रहेछ कि गाइज, बोटमा यत्तिको सुकिरहेको छ सब गाइज। यो आरो जस्तै यसको चाहिँ होइन रक्सीमा राखेर मिसाएर यसको उमेशुको रक्सी पनि बनाउनु मिल्छ गाइज। यहाँ चाहिँ पपुलर छ होइन, हाम्रो रेस्टुरेन्टमा पनि बेच्नलाई राखेको छ, महँगो पनि हुन्छ गाइज। यहाँ चाहिँ यो बोटै पछि यो नयाँ बोटमा पालो आइसकेको छ, फुलहरू फुलिसकेको छ, कस्तो दामी होइन। अनि यो सेम बोट हो गाइज, तर यसमा नटिपेको भएर हो कि पालो चाहिँ आएको छैन गाइज। हेर्नुहोस् त साग, आमामामा कत्रो ठुल्ठुलो यो, ल यत्रो सागहरू छ। यो चाहिँ फुलको लागि रोपेको गाइज, खाँदै खाँदैन गाइज, यत्तिकै जान्छ होइन। यो एक लट पहेँलो फुल फुलिसकेपछि सबलाई पुरै काटेर फाल्छ गाइज। खाँदा खाँदा पनि हुन्छ, लगेर मजाले खाँदा केही चाहिँ भन्दैन, तर सोध्नु चाहिँ पर्ने हुन्छ है मान्छे छ भने चाहिँ। ल अनि गाइज अहिले ओखरको बोट यस्तो भइरहेको छ। यो चाहिँ पार्किङ ठाउँ हो, यहाँ घुम्न आउनेहरूले सर्लक्क पार्किङ गरिन्छ यहाँनिर चाहिँ होइन। ओके गाइज अनि यहाँ सेतो फुल फुलिरहेको छ, कस्तो मजा आएको छ। ल गाइज धारा यहीँ नजिकै छ। अब म हात धुने छु गाइज, पानी आएको छैन चाहिँ पहिला हेर्नुपर्ने छ, किन भन्दा यो हिउँ यो हुन्छ नि, हिउँ आउने समयमा चाहिँ यहाँ चाहिँ धारा बन्द गरिरहेको हुन्छ, यो धारामा पानी आउँदैन गाइज। अब चाहिँ खोल्यो कि खोलेन थाहा छैन गाइज, छाँटकाट हेर्दा चाहिँ पानी खोलेको छैन जस्तो लागेको छ है, आयो कि आएन? हो चाहिँ आइसकेको रहेछ गाइज, उद्घाटन भयो त पहिल्यै, दामी। ल यो चाहिँ पिउने पानी हो गाइज, यहाँबाट पिउने पानी आउँछ, यसरी पानी पिनिन्छ। दामी मजा आयो गाइज। हुन्छ अब म हात खुट्टा धुनेछु अनि हामी भेट्नेछौँ है त। चिसो ice ice. Okay finally guys हात खुट्टा धोयो गाइज। यस्तो चिसो ठिराउने छ कि आमा के भन्नु गाइज होइन। यहाँबाट यस्तो हिँडेपछि गाइज होइन यस्तो दामी ठाउँ छ कि बाबा बाबा बाबा, यस्तो बवालको होइन, नदी भनौँ कि खोला भनौँ गाइज, यत्रो ठुलो छ यस्तो प्रकारको गाइज है, बवाल छ नि। हो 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 हल्का जुम गरौँ क्या, जुम हल्का जुम गरिदिन्छु ल गाइज। यति यति एरोप्लेन पनि आयो गाइज, जुम गरौँ जुम, खोइ कहाँ छ? ल यस्तो बवाल देखिरहेको छ नि खोला त, आमामामामा। ल ओके गाइज लगभग काम चाहिँ सकिएको छैन, आलु चाहिँ रोपिसकेको छु। अब एक दुई हप्तापछि आएर हेर्नेछु आलु कस्तो हुन्छ, म तपाईँलाई देखाउने पनि छु गाइज होइन। जस काम गरेर यहाँ चट्ट बसेर होइन थकाइ मेट्न चाहिँ यस्तो मजा आउँदछ कि होइन। अनि भोलिपछि यसमा ओखर फल्छ गाइज, अनि हरियाली हुन्छ होइन, शीतल हुन्छ यहाँ मुनि बस्नु पनि। तर अहिले चाहिँ त्यत्तिकै शीतल छ, यहाँ बसेर पुरै थकाइ मेट्नुको मजा छ गाइज, आनन्द आउँछ होइन। यसरी सुते पनि मिल्छ गाइज, कोही आउँदैन गाइज, मजा आएको छ, दामी ठाउँ छ है। नदीको साउन्ड मजाले call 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 आइरहेको छ। जस काम गरेको चाहिँ त्यो 2 घन्टा होस् 3 घन्टा होस् काममा खटेको ढाड साड दुख्ने प्रब्लम चाहिँ 5 मिनटमा गायब हुन्छ गाइज। यस्तो मजाको इन्भाइरोमेन्ट छ यहाँ होइन, मजा आयो गाइज है, दामी छ। ल यस्तो मजाको, हो आज हाँसै छैन गाइज, आज हाँसहरू सब कहाँ कहाँ गयो गयो गाइज, जोडी लिएर भागेछ होला होइन। ल ओके गाइज अब चाहिँ घरतिर फर्कने छु होइन गाइज। यसको परिचय चाहिँ मैले धेरैचोटि तपाईँहरूलाई देखाइसकेको छु होइन गाइज। यो ढुङ्गा चाहिँ मलाई दामी लाग्छ होइन गाइज। नेपालमा कहिले आउँछ गाइज यस्तो डिजाइन, यस्तो स्टाइलको होइन, यस्तो प्रकृति कहिले आउँछ गाइज, यस्तो छ। ल अब यहाँ फुलहरू रोप्ने कामहरू भइरहेको छ। यहाँ बुवाले पुरै फुलहरू रोप्नलाई पुरै घाँसहरू सफा गर्दै हुनुहुन्छ होइन यो समय। अनि यो रुख क्या बवाल छ गाइज, यस्तो पातहरू झरेको जस्तो लहर झरिरहेको छ, यस्तो दामी ठाउँ छ। अब यहाँ फुलै फुल हुन्छ गाइज होइन। यो चाहिँ बाटो भइहाल्यो, यहाँबाट यस्तो घुमेर यस्तो घुमेर एक राउन्ड हुने भने चाहिँ पुरै एक्सर्साइज हुन्छ गाइज होइन। ल ओके गाइज फाइनली अब म चाहिँ घरतिर जानेछु, खाजाहरू खानेछु है त गाइस। Let's go, अब रुमतिर जाउँ हामी।